नमस्ते, म मनोज ज्ञवाली, प्रमुख कार्यकारी अधिकृत, नबिल ब्याङ्क। यो नबिल ब्याङ्कको 4 दशकभन्दा लामो यात्रामा हामीले आफ्नो मिसन र भिजन लिएर अगाडि बढ्यौँ। त्यो हाम्रो अभियानमा यहाँहरूले साथ दिनुभयो। यहाँहरूको साथ सँगसँगै नबिल ब्याङ्कले चाहे स्टेक होल्डर्सको हिसाब किताबमा सेयरधनीलाई सबैभन्दा राम्रो विश्वास जित्ने कुरा होस्, कर्मचारीको लागि फर्स्ट चोइस ब्याङ्क हुने हिसाब किताबले अगाडि बढ्ने कुरा होस्, राज्यलाई कर दिने र कन्ट्रिब्युसन गर्ने कुरामा जुन पहिलो ब्याङ्क हुने हिसाब किताबमा काम गर्ने हिसाब होस्, या संस्थागत सुशासनदेखि लिएर कम्प्लायन्सको हिसाब किताबमा रेगुलेटरको नजरमा पहिलो ब्याङ्क हुने कुरा होस्, हामी फर्स्ट चोइस रहेर काम गर्न सफल भयौँ। र यो सफलतामा यहाँहरूको विश्वास, यहाँहरूको सदाशयता, साथ र सहयोग सधैँभरि हाम्रो लागि एकदमै हावापानी जस्तै भएर रह्यो। यसको लागि हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। आज 268 भन्दा बढी शाखा सञ्जालहरू मार्फत देशभर र डिजिटल्ली हामी संसारभर जसरी हामी ग्राहकहरूको माझ पुगिसकेका छौँ, अब नबिल ब्याङ्कको पालो यहाँहरूको साथ र सहयोगको साथसाथ अब नेक्स्ट लेभलमा पुग्नुपर्ने बेला भएको छ। र यति बेलामा अब मोस्ट ट्रस्टेड नेप्लिज ब्याङ्क जो चाहिँ वर्ल्ड क्लास हुनेछ भन्ने कुराको हामी त्यो हाम्रो अब भिजन लिएर हामी अगाडि बढ्दैछौँ। र यो भिजनलाई एकोम्प्लिस गर्दै गर्दाखेरि हामी नेपाली माटोमा ग्राउन्डेड एउटा ब्याङ्क जो चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीका साथमा त्यो मिसनलाई पनि हामी एकोम्प्लिस गरेर फेरि अर्को यात्रा, अर्को लिपमा दौडिने हामी कोसिसमा छौँ। यो कोसिसमा पनि हामीहरू यहाँले जस्तो 4 दशकभन्दा बढी साथ, सहयोग, सद्भाव र हौसला दिनुभयो, त्यो सँगसँगै हामी अगाडि बढ्ने अपेक्षा राख्छौँ। ब्याङ्कको मिसन र भिजनलाई एकम्प्लिस गर्नको लागि हामी नबिलियन्सहरूले केही कोर भ्यालुजहरू लिएर अगाडि बढ्नेछौँ। यो कोर भ्यालुमा हामीले पञ्चतत्व जस्तै 5 टिज भनेर हामीले यसलाई अगाडि लिन खोजेका छौँ। यो 5 टिजमा चाहिँ पहिलो टी हुनेछ ट्रस्ट। भन्नुको मतलब जुन ब्याङ्क फर्स्ट चोइस पहिला थियो, अब मोस्ट ट्रस्टेड ब्याङ्क हुनेछ, जसलाई चाहिँ तपाईँहरू हरेकले विश्वास गर्न लायकको हामी अर्गनाइजेसन बनाएर जानेछौँ। त्यसपछि गएर नेक्स्ट लेभलमा चाहिँ हामी ट्रान्सप्यारेन्सी, भन्दाखेरि ब्याङ्कमा हुने हरेक क्रियाकलाप र ब्याङ्कको हरेक पर्फर्मेन्स, हरेक चिजहरू जुन एक्टिभिटिजहरू छ, त्यो चाहिँ कम्प्लायन्सको स्ट्रक्चरभन्दा पनि माथि बसेर ट्रान्सपेरेन्ट हुनेछ र हरेक स्टेक होल्डर्सले मेरो ब्याङ्कले के गरिरहेको छ भन्ने कुरा थाहा पाउने हुनेछ र हामी यसरी उत्तरदायी भएर जानेछौँ। त्यसपछि गएर हामी ट्यालेन्टलाई हामी अगाडि लिएर जानेछौँ। ट्यालेन्ट भन्दा बित्तिकै नबिलको पहिला पनि हो र अहिले पनि के त भन्दा यो नबिल ब्याङ्कले ट्यालेन्टहरू उत्पादन गर्नेछ, नबिल ब्याङ्कको लिडरसिपले इन्डस्ट्रीलाई सपोर्ट गर्नेछ र यो ट्यालेन्टले हाम्रो बेटर सर्भिसेसहरू आउनलाई र भोलिको चिजहरूलाई एकोमोडेट गर्नलाई पनि सहयोग हुने गरिकन ट्यालेन्टहरूलाई हामीले ग्रुम गरेर जानेछौँ। त्यसपछि गएर टेक्नोलोजी हामी अर्को टीमा जानेछौँ। किन भन्दा ब्याङ्किङ अब टेक्नोलोजीभन्दा बाहिर रहन सक्दैन भन्ने कुराको आभास नबिल ब्याङ्कलाई छ र टेक्नोलोजीको साथ हामी वर्ल्ड वाइड ब्याङ्किङ सर्भिस जुन लिएर जान खोजिरहेछौँ, यसमा पनि पाइनियरिङ भूमिकामा नबिलियन्सहरू रहनेछ र कोर भ्यालुज त्यसलाई लिएर जानेछौँ भने हामी ट्रान्सफर्मेसनमा विश्वास राख्दै फ्युचर रेडी ब्याङ्क जब हुन खोज्दैछौँ भने फ्युचर रेडी हुनुको लागि इच ट्रान्सफर्मेसनमा नबिल ब्याङ्कले लिड गर्नेछ। र यसरी यो लामो सहयात्रामा सँगै हुनुहुने सम्पूर्ण स्टेक होल्डर्सलाई र यो नयाँ उडानमा पनि यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दै म सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्ते नबिल।